अस्तिको आन्दोलनमा चाहिँ केपी बा मुर्दाबाद भनेर हिँड्ने मान्छेहरू जहाँ दुईवटा मासु भातको लागि त्यहाँ गएर चाहिँ केपी ओली ल्याऊ भन्छ, नुवाकोटी के भन्छ भने हिँडिरहेको छ क्या। यसरी चाहिँ बिक्नु भएन भन्न चाहन्छु क्या म चाहिँ।
केपी शर्मा ओली अनि लगायत अन्य नेताहरूबाट नि तपाईँ केही आश गर्नुहुन्छ?
यिनीहरूलाई त यो अहिलेको कुकुर सरकार भएर हो, नभए एक हप्ताभित्रमा अस्ति झुन्ड्याएर मारिदिनु पर्थ्यो। हिजो आएका जति पनि गधाहरू छन् जसले केपीलाई चाहिँ जिताए, यी सबै के हुन् भने मतियाराहरू हुन्, केपीका मतियारा हुन्। यिनीहरूबाट अब आएर एमालेबाट जिल्ला तहमा पनि यिनीहरूबाट कुनै काम हुँदैन भन्ने कुरा मेसेज जानुपर्छ है त। यो
रवि लामिछानेहरू जति बेला नै आओस्, हामी उहाँहरूको समर्थन र उहाँहरूको सपोर्टैमा छु। यो हाम्रो देश बेचेर त केपी ओलीहरू हुने हो त, यिनीहरू देश बेचेर खाइसकेका छ। बालेन र रवि लामिछाने मिलेपछि त झन्नै नयाँ नेपाल निर्माण हुन्छ त, धेरै राम्रो हुन्छ। हामीलाई गर्व हुन्छ कि यस्ता यस्ता मान्छे चाहियो देशको लागि। कङ्ग्रेस त्यस्तै चोर हो, एमाले पनि त्यस्तै चोर हो, हैन? सिके राउत पनि साला त्यही चोरै नै हो। कुन पार्टीलाई हामी विश्वास गर्ने? कुनै पार्टीलाई अब हामी विश्वास गर्न छैन के।
उदाहरणको पात्र बालेन हुनुहुन्छ। अब बालेनले यो काठमाडौँ महानगरपालिका त बनायो नि।
बालेन शाह हाम्रो रवि लामिछाने एउटैमा आउन सक्नुहुन्छ र चुनाव सूर्यकालीले गराएर छोड्छ।
देशको राजनीतिमा फेरि चहल पहल बढेको छ। एकातिर नयाँ नयाँ पार्टी, नयाँ नयाँ वैकल्पिक पार्टीहरू सबै एकजुट भएर एकता गर्ने भनेर भन्ने कुरा अहिले निकै चर्चा तथा परिचर्चामा पुगेको छ। त्यसैगरी नयाँ पार्टीहरू एकता भएर उनीहरूले देशको विकास गर्ने र सही नेतृत्व छानेर देशलाई अगाडि बढाउने भनेर उनीहरूले प्रतिबद्धता जनाइरहेका छन् भने अर्कोतर्फ ती पुराना नेता र ती पुराना पार्टीहरू र केपी शर्मा ओलीहरू पनि एकजुट भएर देशको विकास फेरि पनि गर्छु भनेर उनीहरूले पनि त्यस्ता प्रतिबद्धताहरू जनाइरहेका छन्। अब प्रश्न उठ्छ, नागरिकहरू अब त्यही पुराना पार्टीहरूलाई छान्ने छन् कि नयाँ पार्टी जुन गठन भएको छ नयाँ पार्टीलाई छान्छन्? आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम उत्तम तामाङ।
हजुर। त्यसै गरी अहिले नयाँ नयाँ पार्टीहरू एकै ठाउँमा आउने भनेर कुरा एकदम चर्चा भइरहेको छ होइन, तपाईँले चाहिँ त्यो नयाँ पार्टीहरूबाट केही अपेक्षा गर्नुभएको छ?
नयाँ पार्टीबाट चाहिँ अब अपेक्षा त धेरै छ। पुरानो पार्टी अब धेरै केपी बा शेरबहादुर देउवाले चलायो होइन, अब चाहिँ जेनजीहरूले राम्रो गर्छ कि देशमा, जस्तै बालेन शाह। जे अब बालेन शाह चाहिँ किन मनपर्छ भन्दाखेरि पहिला चाहिँ अब मेयर भन्ने बित्तिकै थाहा हुँदैन थियो नि त, कस्तो काम हो के काम हो कसैलाई थाहा थिएन नि त। अब जब बालेन शाह आयो, अब बालेनको यत्रो पावर रहेछ, यति काम रहेछ मेयरको चाहिँ भनेर बल्ल थाहा भयो नि जेनजीहरूले। हो त्यही भएर चाहिँ अब नयाँ जे होस् मलाई चाहिँ कस्तो लाग्छ भने नयाँ मान्छे आएर जे होस् देश बनोस् लाग्छ क्या।
हजुर। त्यसै गरी पुराना पार्टीहरू जस्तै केपी शर्मा ओलीको नेकपा एमालेहरूबाट तपाईँ फेरि सपोर्ट गर्नुहुन्छ कि केही विश्वास छ, आशा छ उनीहरूबाट?
त्योबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यो एमाले यो काङ्ग्रेसहरू भन्दा पनि अब चाहिँ जसले चाहिँ राम्रो काम गर्छ त्यसलाई चाहिँ भोट दिउँ के। त्यो अब हामीले देखिसक्यो नि त नेकपा एमालेहरूको नि अब उनीहरूले जित्यो कति वर्ष त चलायो होला, अब के भइरहेछ विकास के थाहा छैन नि त। अब जे होस् अहिलेको जेनेरेसनमा चाहिँ कस्तो चाहिएको छ क्या, आफूलाई कस्तो अपेक्षा गरेको छ, कतिकोसम्म चाहिँ देश विकास गर्न सक्छ त्यो लायकको मान्छे चुनेको नि त। त्यस्तो त्यो अब चाहिँ पुरानो पार्टीहरूलाई भन्दाखेरि बुढोहरूलाई भन्दाखेरि नि अहिलेको जेनजीलाई चाहिँ दिउँ भन्ने आशा गर्छु म चाहिँ।
हजुर। त्यसै गरी हजुर चाहिँ हजुरलाई कस्तो लाग्छ, नेता हेरेर भोट हाल्नुपर्छ कि दल हेरेर भोट हाल्नुपर्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने जसले काम गर्छ त्यो हेरेर भोट दिनु लाग्छ।
नेता हेरेर।
नेता हेरेर चाहिँ होइन, त्यो मान्छे हेरेर त्यो अनुहार हेरेर भोट दिने भए त अब अनमोल केसी ल्याएर नै भोट दिनु भइगयो नि त होइन।
हजुर। त्यसै गरी अन्त्यमा अबको देशको नेतृत्व चाहिँ कसले गर्नुपर्छ र कस्तो मान्छे चाहिँ हुनुपर्छ देशमा जस्तो लाग्छ?
देशमा चाहिँ कस्तो मान्छे हुनुपर्छ भन्दाखेरि चाहिँ अब साउथ कोरियामा किम जोङ छ नि, हो त्यस्तै हुनुपर्छ क्या, स्ट्रिक्ट, अनि मात्र देश विकास हुन्छ, नत्र चाहिँ यो झोलेहरूले गरेर चाहिँ देश विकास हुँदैन। यति चाहिँ म ग्यारेन्टी दिन्छु।
हजुर। त्यसै गरी अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले गरेको कामहरू हजुरलाई कस्तो लागिरहेको छ?
सुशीला कार्कीले गरेको काम त मैले पनि त्यति सुनेको त छैन, अब अलिअलि न्युजमा हेर्दा चाहिँ जे होस् राम्रै लाग्छ। अब राम्रै लाग्छ किनकि अब एउटा आमा जस्तो पनि हो नि त नेपालको, त्यही भएर अहिलेसम्म चाहिँ राम्रै लागिरहेछ।
भनेपछि अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ मानिसहरूलाई?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने अब सब अस्तिको आन्दोलनले, जेनजीको आन्दोलनले सबैको आँखा खुल्यो नि त। अब म पनि अस्ति भर्खर नेकपा एमालेको यो भ्रिकुटी मण्डपमा त्यहाँनिर त्यहाँ क्यान्टिनमा म गएको थिएँ काम गर्नलाई। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि अस्तिको आन्दोलनमा चाहिँ केपी बा मुर्दाबाद भनेर हिँड्ने मान्छेहरू जहाँ दुईवटा मासु भातको लागि त्यहाँ गएर चाहिँ केपी ओली ल्याऊ भन्छ, नुवाकोटी के भन्छ भने हिँडिरहेको छ क्या। यसरी चाहिँ बिक्नु भएन भन्न चाहन्छु क्या म चाहिँ।
ए त्यो भन्न चाहनुहुन्छ। हस् हस्, धन्यवाद धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार, म देवप्रसाद बुढा, कर्णाली प्रदेश, मुगु जिल्ला।
हजुर, अहिले नयाँ वैकल्पिक पार्टीहरू चाहिँ सबै एक हुने, नयाँ नयाँ व्यक्तिहरू सबै एक हुने भनेर आइरहेको छ होइन, कस्तो अपेक्षा, के अपेक्षा गर्नुहुन्छ उनीहरूबाट?
उनीहरूबाट जनताले त निकै ठुलो अपेक्षा गरिरहेछन् नि, किनभने अहिलेसम्म भएका यी तिनवटा पार्टी, विशेष गरेर पार्टी त अरू पनि भए, महत्त्वपूर्ण पार्टी र जनताले चाहेको पार्टी भनेको तिनवटा पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, जुन आशा र उमङ्गहरू गरेका लिएका थिए तिनीहरूबाट माको मर्न नसकेपछि उल्टै देशलाई चाहिँ ठुलो चाहिँ अब आर्थिक भुमरीमा पारिसकेपछि मान्छे एकदम दीप्त र तृप्त भएका अवस्था छ। उनीहरूले चाहिँ अब यसको विकल्प के गर्ने त भन्दा अब नयाँ पार्टीलाई खोज्ने, विशेष गरेर रासपा अब लगायत चाहिँ बालेन, अब त्यस्तै आएर चाहिँ अरू अरू साथीहरू जो जो हुनुहुन्छ स्वतन्त्रबाट, र उनीहरूलाई हेरेर उनीहरूको चाहिँ बाट चाहिँ काम हुन्छ कि भन्ने चाहिँ निकै आशा चाहिँ मानेका छन्।
हजुर, त्यसै गरी तपाईँ उनीहरूबाट आशा मान्नु भइरहेको छ, केपी शर्मा ओली अनि लगायत अन्य नेताहरूबाट नै तपाईँ केही आश गर्नुहुन्छ?
यिनीहरूलाई त यो अहिलेको कुकुर सरकार भएर हो, नभए एक हप्ताभित्रमा अस्ति झुन्ड्याएर मारिदिनु पर्थ्यो। धेरैको आशा के छ भने यी कुकुरहरूले हिजो मात्रै केपी शर्मा यो मिडियाबाट, यो टेलिभिजनबाट सारा संसारले हेरोस् र नेपालीले हेरोस्, हिजो आएका जति पनि गधाहरू छन् जसले केपीलाई चाहिँ जिताए, यी सबै के हुन् भने मतियाराहरू हुन्, केपीका मतियारा हुन्। यिनीहरूबाट अब आएर एमालेबाट जिल्ला तहमा पनि यिनीहरूबाट कुनै काम हुँदैन भन्ने कुरा मेसेज जानुपर्छ है त यो। किनभने कसैले पनि अपराधीलाई छान्नु भनेको त्यो अपराध गरे सरह नै हुन्छ होइन। त्यस्तो किसिमको चाहिँ हामीले ती युवाहरू जसले आज चाहिँ एमालेका युवाहरू पनि प्रशस्त थिए, ती युवाले नै हिजो चाहिँ यो एउटा मतियारलाई चाहिँ उनीहरूले चाहिँ छानेका छन्। बडा गलत भयो, यो हामीलाई दुःख लागिरहेछ।
हजुर, त्यसै गरी अब फागुन 21 गते चुनाव भनेर घोषणा भएको छ होइन, कस्तो मान्छेले चाहिँ हाल्न चाहनुहुन्छ, के छ
सायद यो फागुन 21 गते भनेको यो चुनाव हुँदै हुँदैन, यो चुनावै हुँदैन, यो लेखेर दिनुहोस्, चुनाव हुँदैन।
सम्भावना? छैन।
यो खालि के भने जागिरी नपाएकाहरू जागिरी खान गए। यसको कल्पना मात्रै के थियो भने जेनजीले जुन चाहना थियो, जुन सोचाइ थियो, त्यो सोचाइ विपरीत यिनीहरू आफूले जागिरी खाएका छन् होइन। अब यो पनि सायदै केपी म अब सेरेको यिनीहरूको चालबाजी हुनुपर्छ, विदेशीहरूको हात हुनुपर्छ, यिनीहरूले नगरे नभएदेखि त एक हप्ताभित्र अपराधीहरूले त्यस्ता ससाना बच्चाहरू जुन छन् ती बच्चाहरूको ज्यान गइरहेछ, त्यस्ता बच्चाहरूमाथि खेलबाड गरेर आफूले रजाइ गर्नु भनेको यो जस्तो कायदे काम अरू केही हुन सक्दैन। इतिहासमा यिनीहरू जति हामी सत्तामा छौँ भने यो जस्तो नराम्रो हिजो प्रधान न्यायाधीश भएर उहाँले जति छवि कमाउनु भएको थियो, अहिले प्रधानमन्त्री भइसकेपछि उहाँको सारा सारा ड्यामेज भएको छ। उहाँले चाहिँ जान्नुपर्ने कुरा हुने कुराहरू छ।
हजुर, यो सुशीला कार्कीले अहिले नेतृत्व गरिरहनु भएको छ, काम राम्रो लागेन हजुरलाई?
यो कुनै पनि कामहरू उसको गतिलो छैन। पहिलो कुरा त के छ भने देशमा सुशासन चाहिएको हो। यो देश यो अहिलेको जुन 6 महिने जुन सरकारले यसले सुशासन कसरी कन्ट्रोल गर्ने, सुशासन ल्याउनुको लागि त अपराधीलाई भित्र हाल्ने हो नि त। अपराधीलाई छाडा राखेर चाहिँ सुशासन कहिले हुन्छ? अनि ती अपराधीलाई नै उस्काउने तरिकाले भोलि चाहिँ के फागुन के 21 गते जुन चाहिँ यो चुनाव भनेको छ त्यो हुनसक्छ, त्यो हुनै सक्, त्यो कदापि हुन सक्दैन। त्यसले गर्दाखेरि यो सरकार सरकार होइन, यसले त कामै गर्न सक्दैन नि।
हजुर, अन्त्यमा चाहिँ अब देशको नेतृत्व चाहिँ कस्तो व्यक्तिले गर्नुपर्छ होला?
निष्कपट, निश्चल र लोभ लालचा नभएको व्यक्ति जो छ त्यसले त्यो मान्छेले चाहिँ गर्न सक्नु पर्थ्यो। जो देश राष्ट्रप्रति असाध्यै वफादारी रहने मान्छे, माया गर्ने मान्छे, जनप्रिय मान्छे, जनताको लागि भलाइ सोचिराख्ने मान्छेले चाहिँ देशको लागि राम्रो काम गर्न सक्छ। त्यो भनेको अब अहिले भन्दाखेरि कतिपयलाई चाहिँ अब यो मान्छे कस्तो हो अथवा राज संस्थावादी अथवा राजावादी पनि भन्न सक्छ। म साँच्चै भने म देशमा जब राजाको चाहिँ परिस्थिति यो आयो, मैले के भनेको थिएँ भने अब देश बर्बादीको खाडलमा गयो, किनभने राजा जतिको अरू नेता हामी पाउन सक्दैनौँ। राजालाई जतिको देशको माया हुन्छ त्यति अरू कसैलाई पनि हुँदैन चाहिँ। त्यस्तै राजाका पालामा भएका नेताहरू पनि सबै बेकुफ थिएनन्। जस्तो मरिचमान सिंह श्रेष्ठ जस्तो चाहिँ बहादुर मान्छे, त्यागी मान्छे, देशको लागि हित गर्ने मान्छे अरू कोही निस्केन। त्यो लगायत अहिले पनि एउटा उदाहरणको लागि छ केशरबहादुर विष्ट, त्यतिखेरको दुई पैसा लोभ लालच नगरेर चाहिँ अलिकति बदनाम भन्ने बित्तिकै राजीनामा दिने मान्छेहरू पनि छन्। त्यस्ता त्यस्ता व्यक्तिहरू छनौट हुनुपर्ने किन गर्न हुँदैन यो कुराहरू, होइन? हो, यी मान्छेहरू खालि अहिले त हामी के भन्छौँ भने यी विदेशी दलालहरूलाई जसले चाहिँ अलिकति पैसा ल्यायो, एनजिओ आइएनजिओमा काम गरे, उनीहरूलाई मात्रै पैसाको भरमा हामी नेपालीहरू अगाडि बढ्ने भयौँ, उनीहरूले मत हाल्ने भयौँ। वास्तवमा यो हाम्रो गलत नीति ऊ हो, गलत चाहिँ धारणा हो। र हामीले जुन यो परिपाटीमा चाहिँ बसालेका छौँ, यो जस्तो खराब परिपाटीले गर्दाखेरि हामी आफै तल परेका छौँ। आज सारा नेपाली विदेश जानु परेको छ, किनभने यिनीहरूको बाहिर विदेशीहरूको चालले गर्दाखेरि, किनभने यहाँ चाहिँ अब रजाई धर्म नाच्ने होइन, राज संस्थाले बिगारिदिने, जे जे छ त्यो देशको नष्ट गरिदियो भने त पलायन हुन्छ होइन। र देशलाई सहिलो किसिमले आफूले चाहिँ जे भन्यो त्यही तरिकाले नचाउन सकिन्छ भन्ने उनीहरूको जुन नीति छ, त्यो नीतिभित्रका अहिलेका ती नेताहरू पनि लागेका र केही युवा साथीहरू पनि लागिरहेछन्। जस्तो अब यो नाम भनौँ भने अलिकति केही कुरा त अब धेरै मिडियालाई चाहिँ अब अहिले यसो गर्दा पनि अनुमान त भइसक्यो होला, धेरै चाहिँ नेता युवा नेताहरू पनि यसमा संलग्न छन्, तिनीहरूले चाहिँ याद राख्नुपर्छ।
हजुर हस्, धन्यवाद धन्यवाद।
नमस्ते, मेरो रामलाल महर्जन।
हजुरको नाम? हजुर, अहिले जुन देशमा धेरै घटनाहरू घटिरहेका छन् हैन, त्यसमा तपाईँले नयाँ पार्टीहरू पनि एक हुने भनेर जुटिरहेका छन्, उनीहरूले के लाग्छ देश बनाउँछ जस्तो लाग्छ कि?
देश बनाउँछ उनीहरूले, नयाँ पार्टीले।
किन तपाईँले त्यस्तो लाग्यो नि?
अब पुरानो पार्टीको विश्वासै छैन नि,
छैन? केपी ओलीहरूबाट तपाईँले यति नै विश्वास गर्नु हुँदैन? दोस्रो मौका दिनुहुन्छ कि?
उनीहरूलाई नदिने, नयाँ पार्टीलाई चान्स दिने हो।
हार मानिसक्नुभयो त्यो केपी ओलीहरूबाट?
उनीहरूसँग हार मानिसक्यो।
हजुर, भनेपछि अन्त्यमा देश चाहिँ कसले कस्तो देशलाई चलाउन मान्छे चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
बालेन जसो, कुलमान घिसिङ जसो, यिनीहरू गोपी हमाल, यिनीहरू जस्तो चाहिन्छ।
चाहिन्छ अनि मात्र देश बन्छ जस्तो लाग्छ।
हजुर हजुर।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते। ओमबहादुर महर्जन अनि गुङ्गबु टोखा।
हजुर, त्यसै गरी अहिले तपाईँले थाहा पाउनुभयो होला, अहिले नयाँ नयाँ पार्टीहरू चाहिँ एकै ठाउँमा आएर मिसिने भनेर कुरा चर्चामा चलिरहेको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ उनीहरूबाट अपेक्षा गर्नु, के अपेक्षा?
मलाई राम्रो लाग्छ, राम्रो लाग्छ, आओस् होइन, अनि जे होस् जितोस्, राम्रो होस्, देश बनाओस् राम्रो।
त्यसै गरी केपी ओली को नेकपा एमाले र काङ्ग्रेसहरू नै मिलेर देशलाई विकास गर्छु भनिरहेका छन् होइन, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
उहाँहरू पुरानो हो, हामीलाई मनै परेन। हजुर अँ, खै हामीलाई के गरिदिएन जनतालाई।
किन मन पर्दैन होला?
अनि त्यही
के के चाहिँ कुरा गर्नु पर्थ्यो तर उनीहरूले गरेनन् होला?
हजुर, खोइ अब उनीहरूले त्यही त हो नि, के के गर्छ भन्छ होइन, पहिला पहिला अब खोइ गरेको देखिएन। हजुर,
भनेपछि अन्त्यमा तपाईँले चाहिँ अगाडि अब देश आगामी फागुन 21 गते चाहिँ कसले जितोस् जस्तो लाग्छ, कसलाई भोट हाल्न चाहनुहुन्छ?
हाम्रो यही म के अरे के भन्छ, रवि लामिछाने, यो बालेन शाह, यिनीहरू आओस् भन्ने।
हस् हस्, धन्यवाद धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम कर्म लामा तामाङ हो, धादिङबाट।
त्यसै गरी अहिले विभिन्न नयाँ पार्टीहरू चाहिँ एकै ठाउँमा आएर देश विकास गर्छु भनेर प्रतिबद्धता जनाइरहेका छन्, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
ए त्यही त, नयाँलाई चाहिँ केही आशा चाहिँ छ, तर कुर्सीमा पुगेपछि फेरि उहाँहरूको जो नयाँ भनेर आउनेहरूको फेरि जो मन मेन्टालिटी फेरि चेन्ज पनि हुनसक्छ भन्ने शङ्का मात्र हो, तर केही आशा चाहिँ नयाँलाई छ।
हजुर, आशा चाहिँ किन गर्नुभयो, केही कारण छ आशा गर्ने?
जस्तै अब आशा कसरी गर्न सकिन्छ भन्दा एउटा उदाहरणको पात्र बालेन हुनुहुन्छ। अब बालेनले यो काठमाडौँ महानगरपालिका त बनायो नि, हिजो केही वर्ष अगाडि त धेरै फोहोर थियो यो काठमाडौँ भने अहिले त यसो सरसफाइ त भएको छ। र जति पनि यो जुन व्यक्तिले चाहिँ नि मिचेर बनाएको जुन घर जग्गाहरू छन् त्यो तिनीहरू त हटाइसकेको छ नि, हटाइरहेको पनि छ होइन। सँगसँगै अरू धेरै कामहरू गरिरहेको छ, नयाँ ढङ्गले नै अगाडि बढिराखेको छन्, पुरानो भन्नेहरूसँग चुकिरहेको छैन होइन।
त्यसै गरी पुरानो नेता पुराना पार्टीहरूले पनि फागुन 21 गतेको लागि लडेर हामी जित्छौँ र विकास गर्छौँ भनिरहेका छ, पुराना नेताहरू नि उत्तिकै दिइरहेका छन्, के लाग्छ तपाईँलाई?
पुरानोले यो देश बनाउँछु भनेको त प्रायःजसो जनतालाई र तपाईँ हामीलाई कमै लाग्छ। किनभने यदि उहाँहरूले गर्ने भए योभन्दा धेरैचोटि उहाँहरूले यो देशको बागडोर सम्हालेको हो नि, होइन? त्यो बागडोर सम्हाल्दै आउँदाखेरिमा यो देश विकास हुनुभन्दा आफ्नो व्यक्ति पोसिएको मात्र देख्छु, आफ्नो व्यक्तिगत लाइफ भनेको मात्र देख्छु। हिजो एउटा चाहिँ नि गाउँमा एउटा सर्वसाधारण भएर होइन राजनीति सुरु गरेको, एउटा भक्कु चप्पल लाएर आएको व्यक्तिहरू अहिले चाहिँ नि कैयौँ माहौल बनाएर बसिरहेको छन्। यो भनेको त उनीहरूको इन्कमको स्रोत के हुनसक्छ त भनेको यो राज्य सत्ता नै दुरुपयोग गरेर उनीहरूले भ्रष्टाचार गरेर आफ्नो जीवन परिवर्तन गरेकै हो त, होइन? त्यही लाग्छ।
हजुर, भनेपछि उनीहरूलाई तपाईँ सेकेन्ड चान्स दिन चाहनुहुन्न?
अहिले पटक्कै दिनुहुन्न, किनभने यो देश वास्तवमा भन्ने हो भने साह्रै चुर्लुम्बै डुबाइदियो। यो देश विकास गर्ने हो भने 10 वर्षमा कायापलट हुन्छ। यो देशका बौद्धिक व्यक्तिहरू कहीँ टिक्न दिइरहेको छैन, दक्ष जनशक्तिहरू विदेश पलायन भएको छ। त्यस कारणले पुरानोले देश बनाउने भनेको आशै छैन, आशै छैन।
भनेपछि अन्त्यमा तपाईँ आगामी देशको नेतृत्व गर्ने कसलाई देख्न चाहनुहुन्छ होइन?
आगामी दिनहरूमा चाहिँ नि यो देश सञ्चालन गर्ने भनेको चाहिँ नयाँ जेन्जी पुस्ताले नै यो देश चलाउनुपर्छ भन्ने हो। किनभने परिवर्तनकारी आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देश चलाउने, यो देश विकास गर्ने व्यक्तिको आवश्यकता छ। त्यस कारणले नयाँ परिवर्तनकारी युवाहरूको नै आवश्यकता बढी भएको देख्छु।
हस् हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मोहम्मद समी।
हजुर, अहिले जुन नयाँ पार्टीहरू एकता हुने भनेर एकदम चर्चा भइरहेको छ होइन, कस्तो लागिरहेको छ? उनीहरूबाट केही अपेक्षा गर्नुभएको छ? नयाँ पार्टीबाट
केही अपेक्षा छैन यिनीहरूलाई।
केही अपेक्षा गर्नुभएको छैन? कसबाट चाहिँ अपेक्षा गर्नुहुन्छ नि?
अब जेनजीहरू जुन गरेछन् तिनीहरूबाट अपेक्षा छ।
तर जेन्जीहरूले पनि त्यही नयाँ पार्टीहरूलाई नै सपोर्ट गरिरहेका छन्, समर्थन गरिरहेका छन्, किन तपाईँले चाहिँ नयाँ पार्टीहरूबाट कुनै विकल्प छैन भन्नुभयो?
नयाँ पार्टीबाट त विकल्प अब के भनौँ, त्यतिमा म नेतागिरीमा छैन,
हजुर, त्यसै गरी केपी शर्मा ओलीबाट तपाईँले के अपेक्षा गर्नुभएको?
अपेक्षा छैन। यत्रो वर्ष वर्ष यति यति चान्स दियो तर के पनि भएन, देशले डुबायो। अब नयाँ पुस्ता आउनु पर्यो।
हजुर, भनेपछि तपाईँको हिसाबमा अब देश चाहिँ कसले चलाउनु पर्छ, कस्तो मान्छे चाहिँ चाहिन्छ होला देशमा अन्त्यमा?
अब जेनजीबाट नै चाहियो, त्यही हो नयाँ युग, नयाँ नयाँ केटाहरू। पुरानोको केही काम छैन।
केही काम छैन है?
अब पुरानोले धेरै देशले डुबायो, जस्तै एमाले, काङ्ग्रेस जति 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 छन् सबले डुबायो, कसैले देशलाई केही दिएन।
हस् हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम मोहम्मद सकिल सिद्दिकी।
हजुर, त्यसै गरी अहिले नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ पार्टीहरू चाहिँ सबै एकजुट भएर आउने भनेर प्रतिबद्धता दिइरहेका छन् होइन, तपाईँ चाहिँ के अपेक्षा गर्नुहुन्छ नि?
मैले अपेक्षा यही गरेको छु कि अब यिनीहरूलाई चाहिने पहिल्यैदेखि अब प्रजातन्त्र ल्याइयो होइन, हामीले दुःख गरेर केही गर्लान् भनेर, तर यिनीहरू केही पनि गर्न सकेनन्। किन गर्न सकेनन्? यिनीहरू तिन जति हाम्रो प्रधानमन्त्री बने नि अहिलेसम्म सब बाहुनै नै बने, कोही बाहुन बाहेक अरू कोही पनि आएन, सबले प्रधानमन्त्री खाए, तर यिनीहरू देशको बारेमा कोही पनि सोचेनन्। देशको बारेमा नसोचेर चाहिने अब हाम्रो जेनजी आन्दोलन जुन भयो नि, यी परिस्थिति ल्याउने नेताहरू हुन्। नेताहरू ल्याएको हुनाले आज जेनजीको परिस्थिति किन ल्याएको? केही न केही नेपालमा, हाम्रो नेपाल देशमा केही न केही त कमी कमजोरी होला नि, नेताले गर्दै त भएको हो। जेनजी आन्दोलन के हामी हाम्रो नयाँ युवा केटाहरू के जानको बाजी दिएर चाहिने उनी आन्दोलन गर्यो, आन्दोलन गरेको त्यसको नतिजा के आयो? यही त हो। अब हाम्रो चाहिँ अब नेता चाहिँदैन, हाम्रो नयाँ चाहिने अब युवकहरू चाहिने आएर सत्ता सम्हालुन्, यिनीहरू नयाँ नयाँ विचार हुन्छन्, नयाँ तरिका हुन्छन्, नयाँ मान्छे नै चाहियो हामीलाई। अब
त्यसै गरी केपी शर्मा ओली र अन्य पुराना नेता र पार्टीहरूलाई तपाईँ विश्वास गर्नुहुन्छ कि हुँदैन?
गर्दैनौँ अब, किनकि यिनीहरू सबै चान्स पाएको, एक एकजनाले दुई दुई तिन तिनचोटि प्रधानमन्त्री बने, खाए, यिनीहरू केही गर्ने छैनन्। अब यिनीहरूलाई चाहिँदैन, यिनीहरूलाई हटाउनु पर्यो, अर्को मान्छे अर्को नयाँ संविधान नयाँ तरिकाले हिँड्नु पर्यो, नयाँ तरिकाले हुनु पर्यो।
हजुर, त्यसै गरी अन्त्यमा तपाईँ चाहिँ अब कसलाई भोट हाल्न चाहनुहुन्छ आगामी फागुन?
अब भोट अब जब त्यो परिस्थिति आयो भने अब जो हाम्रो राम्रो लाग्छ त्यसैले हालौँला नि त।
त्यो त अब त्यो परिस्थिति आउँदा बेलामा हेरौँ अब को को पार्टी हुन्छ, आफ्नो अधिकार हुन्छ नि पार्टी चुन्ने त आफ्नो अधिकार किन बताउने, कसलाई दिने कसलाई नदिने त्यो। तर चाहिँ पुरानो मान्छेले त अब हामी दिने जस्तो छैनौँ।
छैन। भनेपछि देशमा चाहिँ कस्तो मान्छेको चाहिँ आवश्यक पर्छ होला?
हामी त अब भनौँ न अब नयाँ युवक चाहियो, नयाँ युवक चाहियो, नयाँ तरिकाले चलाउन्, नयाँ मान्छे आउँछ, नयाँ युवक आउँछ, उनीहरू नयाँ सोच हुन्छ, नयाँ तरिका हुन्छ, नेपालले कसरी बनाउने कसरी चलाउने, उनीहरू पीडित नयाँ नयाँ मान्छे आयो भने दुःख पनि बुझ्छन्।
नयाँ युवा।
हाम्रो केटाहरू, हाम्रो स्टुडेन्ट केटाहरू कुन दुःखमा छन्, गरिबहरू कस्ता चलिरहेका छन्, तिनको सोच समझ हुन्छ। पुराना मान्छे त आफ्नो गद्दीमा बसेका छन्, मतलबै छैन, तल कानमा भरमा मात्रै हिँड्ने हो, त्यस्तो होइन। आँखाबाट हेर्नुपर्छ के हो हाम्रो देशमा के के भइरहेछ। नेताहरू आएर कोही काठमाडौँ बस्छन्, आफ्नो गाउँ विकासमा हेर्दै हेर्दैनन्, के भइरहेको छ के भइरहेको छैनन्। हाम्रै अब संसदीयहरू छ भने चुनाव जितेर टोलमै जान्दैनन्, टोलमा के के भइरहेछ, हाम्रो टोलमा के भएको छ, हाम्रो गाउँमा के भएको छ, हाम्रो क्षेत्रमा के के कमी छ, त्यही हेर्दैनन्। अब त्यही त हो, अब के भन्ने अब।
हजुर हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, अमरेन्द्र कुमार सिंह।
हजुर। त्यसै गरी अहिले हालसालै नयाँ नयाँ व्यक्तिहरू चाहिँ सबै एकै ठाउँमा आउने भनेर प्रतिबद्धता जनाइरहेका छन्, नयाँ नयाँ पार्टी एकै ठाउँमा आउने र देशको विकास गर्ने भनिरहेका छन् होइन? हजुरलाई चाहिँ के अपेक्षा गर्नुभएको छ उनीहरूबाट?
मलाई त सबभन्दा अपेक्षा छ कि नेपालले एउटा सही दिशामा जाओस् होइन, हामीहरूलाई चाहिँ केही चाहिँ प्रिफरेन्स होस्। जस्तो अहिले हामी अदालतको कामको लागि यहाँ केटिएम आउनुभयो, त्यहाँ त हामी कामै नहुने गरी सबै चोर नेताहरूले गर्दा केही पनि छैन के काठमाडौँमा। पहिले जस्तो थिएन। हामी पनि पहिले आर्मीमा काम गरेको, हामी भुपु आर्मी पनि रहेछौँ होइन। अहिले चाहिँ देश बचाउनको लागि त अब सबभन्दा राम्रो त राप्रपा नै हो होइन। रवि लामिछानेहरू जति बेला नै आओस् हामी उहाँहरूको समर्थन र उहाँहरूको सपोर्टैमा छु। यो हाम्रो देश बेचेर त केपी ओलीहरू नै हो त, यिनीहरू त देश बेचेर खाइसकेका छ। हामीहरू यत्रो महँगोमा राखेर अहिले हामी काम सकाएर बस्नै कतै ठाउँ नपाएर यहाँ पार्कमा आएर 25 रुपियाँ तिरेर बसिरहेको छु। त्यस्ता त्यस्ता ठाउँ केही पनि छ केटिएममा छैन।
हजुर। त्यसै गरी बालेन र रवि लामिछानेहरू मिल्ने कुरा भइरहेको कस्तो लाग्यो?
बालेन र रवि लामिछाने मिलेपछि त झन्नै नयाँ नेपाल निर्माण हुन्छ त, धेरै राम्रो हुन्छ। हामीलाई गर्व हुन्छ कि यस्ता यस्ता मान्छे चाहियो देशको लागि होइन। अब हामी त अब के भन्नु, हामीले त गर्दा हुँदैन। हाम्रो साथीहरूले कतिले गराएछ, कतिले डेट पनि भएछ, गोली पनि खाएछ। हामी पनि नेपाल सरकारको जागिर खाएर बसेको मान्छे हौँ। तर अहिले के छ र, अहिले त मान्छेले बाटो पनि हिँड्न धेरै गाह्रो छ। कता जाने, के गर्ने, कसो गर्ने, जहाँ त्यहाँ पैसे नै घुस नै चाहियो, जहाँ त्यहाँ जे नै चाहियो। हामीले के उपलब्धि छ, केही पनि छैन।
हजुर। त्यसै गरी केपी शर्मा ओली लगायत अन्य पुराना पार्टीहरू, पुराना नेताहरूबाट तपाईँ केही विश्वास गर्नुहुन्छ, केही आश छ उनीहरूबाट नि?
होइन, कुनै पार्टीबाट आश छैन। कङ्ग्रेस त्यस्तै चोर हो, एमाले पनि त्यस्तै चोर हो होइन, सिके राउत पनि साला त्यही चोरै नै हो। कुन पार्टीलाई हामी विश्वास गर्ने? कुनै पार्टीलाई अब हामी विश्वास गर्न छैन के।
हजुर, उनीहरूले फेरि उठेर देशको विकास गर्छु भनिरहेका छन्।
त्यो त हाम्रो जनताले बुझ्नुपर्ने हो। तर हाम्रो जनता त अब के हुन्छ, मासु भात र चावलमा पैसामा बिक्छ के यिनीहरू। जनताले बुझ्नुपर्ने हो के, झोलेहरूले बुझ्नु पर्ने हो के। के कसो हुन्छ भने हामी त त्यस्तो झोलेहरूसँग हिँड्दैन। हामी गाउँघरको मान्छे, खान पुग्छ, बस्न पुग्छ, त्यतिले हामीले हुन्छ। तर हामी त नयाँ नेपाल निर्माण होस्, मेरो छोराछोरीले भोलि पर्सि विदेश नजाओस्, नेपालमा बसेर केही काम पाओस्, हामी त त्यस्तो खोजिरहेको छौँ कि शान्ति नेपाल खोजिरहेको छौँ हामी। तर कहाँ छ, त्यस्तो छैन नि त।
भनेपछि अन्त्यमा अब देशको विकास गर्ने चाहिँ कस्तो प्रकारको मान्छेको आवश्यक छ होला देशमा?
अहिले त हामी हेरे जसो लागिरहेछ, सबभन्दा राम्रो त हाम्रो नजरमा त्यही बालेन शाह र रवि लामिछाने नै हो अहिलेको चाहिँ। अब पछि यिनीहरूले पनि के गर्छ त्यो त छैन, तर उहाँहरूसँग हामीले आश छ के, म उहाँहरूको समर्थनमा पनि छु के। जहिले पनि हामी अस्ति पनि नेपालगञ्ज गएको रवि दाईको समर्थनमा पनि हामी सिग्नेचरहरू सबै थोक गरेका छु। म त त्यहीँ बसेर उहाँको पनि सपोर्टमा छु। हाम्रो घरतिर तराईतिर त यति यही नै हो, सिके राउत हो, एमाले हो, कङ्ग्रेस हो, तर कुनै पार्टीको माओवादीको कुनैको काम छैन। यति कुरा त म जनताले पनि भन्न सकिन्छु कि तपाईँहरू झोलेहरूको पछाडि जानुहोस् र आफ्नो नयाँ नेपाल निर्माण गरौँ र बालेन दाई र रवि लामिछाने दाईको सपोर्ट गर्नुहोस्।
हस् हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम नमराज सापकोटा, काभ्रे कुशदेवी। पाल्नेछ हाम्रो रवि लामिछाने एउटैमा आउन सक्नुहुन्छ र चुनाव सूर्यकालीले गराएर छोड्छ।
केपी शर्मा ओलीहरू चाहिँ?
केपी ओलीहरू धेरै ठुला कुरा गर्नुहुन्छ, गरिसकेपछि हिजोको नेताहरू हुन्, अहिले युवकहरू नेताहरू चलिरहेछ, एनजिओहरू चलिरहेछ। कारणले उहाँको छोराछोरीका जनतालाई उहाँले आदेश दिँदै भने मर्ने थिएनन्।
उहाँको आदेशले केबी बाबुले गिरिजा मन्दिरले र दिएर आदेश दिएर उहाँको जनता छोरछोरी मरेको हुनाले उहाँले धेरै धोका पाउनुहुन्छ। मैले यति भन्दै यहाँलाई निमित्त पर्छु र केबी बाबुलाई राम्रो गर्नुभएको रहेछ भने उहाँको जनताले माथि गरेको हिजोको भ्रष्टाचारीको हुनाले देशलाई व्यापकको रूपमा लिएको हुनाले र केबी बाबु सूर्य चिन्ह भनेर उहाँले बोल्छन् र उहाँले र दुईटा नमिलिकन आदेश दिँदा भए उहाँको माइतीघर मण्डलमा जनताका छोराछोरी मर्दैनथे। उहाँले भनेको छ सुशील कार्कीले राम्रो गर्नुभएको छ र उहाँले चुनाव गराएर छाड्छु भन्नुभएको छ। चुनाव फाउन महिनामा चाहिँ 100% हुन्छन्।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन पनि नजिकिँदैछ भने नयाँ र पुराना पार्टीहरूको प्रतिबद्धताहरू पनि चर्काचर्की भइरहेको छ। सर्वसाधारणहरूका अनुसार अबको देशको नेतृत्व र सही नेतृत्व गर्ने नयाँ पार्टीहरू नै उनीहरूले समर्थन गरिरहेका छन्। उनीहरूलाई पुराना पार्टी र पुराना नेताहरूप्रति यति पनि विश्वास छैनन् र अबको देशको नेतृत्व र युवा युवतीहरूले सोचेको जस्तो देश र भ्रष्टाचारको अन्त्य गर्न सक्ने क्षमता अब युवा तथा जेन्जीहरूकै हो भन्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।